नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। केन्द्रीय मन्त्री परिषद विस्तारमा सकस भइरहेकै बेला प्रतिनिधि सभाको सभामुख चयनका लागि कसरत सुरु भएको छ। सभामुख निर्वाचनका लागि माघ 5 गतेको समय तोकिएको छ। त्यस अगावै दलहरूले उम्मेद्वार टुंग्याउन तथा एकअर्का पार्टीको साथ माग्नका लागि आआफ्नै रणनीति अनुसारको तयारीमा जुटेका छन्। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त हुँदा एमालेसँग प्रतिनिधि सभाको सभामुखमा आधा आधा कार्यकालको सहमति भएको थियो। जस अन्तर्गत पहिलो कार्यकालको नेतृत्व नेकपा एमाले गर्ने सहमति बनेको थियो। नेकपा एमालेबाट सभामुखका लागि पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा, रघुजी पन्त लगायत आधा दर्जन बढी आकांक्षी देखिएका छन्। यही बीचमा नेपाली कांग्रेसको केन्द्रीय पदाधिकारी बैठकले पनि सभामुख र उपसभामुखको निर्वाचनमा उम्मेद्वार उठाउने निर्णय मात्रै गरेको छैन। सरकारलाई विश्वासको मत दिएको बदलामा सभामुख वा राष्ट्रपतिमा माओवादीको साथ खोज्ने आन्तरिक रणनीति पनि लिएको छ। यसले भागबण्डा र उम्मेद्वार उठाउने विषयमा पनि सकस पर्ने देखिएको छ। यता प्रधानमन्त्री प्रचण्डले पनि राष्ट्रपति, सभामुख लगायतका संवैधानिक पदका विषयमा नेपाली कांग्रेससँग पनि छलफल हुने बताउनु भएको छ। शनिबार सरकारी निवास बालुवाटारमा संचार माध्यमका सम्पादकसँगको कुराकानीमा उहाँले माघ 3 गते राष्ट्रपति, सभामुख लगायतका पदमा छलफल गर्न प्रतिनिधि सभामा रहेका राजनैतिक दलहरूको सर्वदलीय बैठक बोलाइएको जानकारी दिनुभयो। उहाँले कंग्रेसले विश्वासको मत दिएपछि राष्ट्रपति, सभामुख लगायतका पदमा के गर्ने भनेर उसँग पनि छलफल गर्नु आफ्नो दायित्व हुने समेत बताउनु भएको छ। यता नेकपा एमाले भने सरकारलाई विश्वासको मत दिएकै अवस्थामा कुनै पनि भाग नदिने बताउँदै आएको छ। पौष 26 गते बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले कांग्रेसको समर्थक कुनै जाल भए त्यसमा माछा नफस्ने बताइसक्नु भएको थियो। गृहमन्त्री रवि लामिछानेले निर्मला कुर्मीको घटनामा संलग्न सहित अपराधीलाई आरक्षण दिनेलाई समेत कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विगत 15 दिनदेखि माइतीघरमा कुर्मीको न्यायका लागि आन्दोलनरत व्यक्तिहरूलाई भेट्न पुग्नुभएका उहाँले कुर्मीमाथि भएको घटनालाई आफूले गम्भीर रूपमा लिएको बताउनुभयो। नेपाली जनताले आफूमाथि विश्वास गरेर जिताएर पठाएको हुनाले आफ्नो स्वार्थ अनुसार काम नगर्ने बताउँदै लामिछानेले जनताको अपेक्षालाई मर्न नदिने बताउनुभयो। बाँकेकी निर्मला कुर्मीको न्यायका लागि भन्दै महिला अधिकार मञ्च बाँकेले पुस 14 गतेदेखि माइतीघर मण्डलामा दोस्रो चरणको आन्दोलन जारी राखेको छ। बाँके प्रहरीले निर्मला कुर्मी अपहरण, बेपत्ता शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी मुद्दामा फितलो अनुसन्धान गरेपछि मञ्च र पीडित परिवारले पुनः आन्दोलन शुरू गरेको हो। गत वर्ष 43 दिनको धरना र आन्दोलनपछि वार्ता मार्फत सरकारले सो मुद्दामा छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले पनि सो मुद्दाका आरोपितलाई पक्राउ गरी अनुसन्धान गर्न सरकारलाई प्रतिवेदन बुझाएपछि प्रहरीले अहिले 6 जनालाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। एकजना वृद्धलाई तारेखमा राखिएको छ, तर मुद्दामा मुख्य अभियुक्त भनिएका बादशाह कुर्मीलाई भने प्रहरीले पक्राउ गर्नुको साटो संरक्षण दिइरहेको मञ्चले आरोप लगाउँदै आएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको राजनीति 3 जना पूर्व प्रधानमन्त्रीको अखडा जस्तो भएको टिप्पणी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री त्रय शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डप्रति संकेत गर्दै उहाँले मंगिर 4 को चुनावपछि नेपाली राजनीति पूर्व प्रधानमन्त्रीहरू एकले अर्कोलाई छक्याउने ढाल्ने कुरामा मात्रै केन्द्रित भएको बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित पत्रकार रामकृष्ण भण्डारीद्वारा लिखित पुस्तक सत्ता संघर्ष 30 वर्षमा 28 सरकारका नालीबेलीको सार्वजनिक तथा अन्तरसंवाद कार्यक्रममा बोल्दै थापाले पूर्व प्रधानमन्त्री बीचको झेलबाट मुलुकलाई जोगाउन आवश्यक रहेको बताउनुभयो। महामन्त्री थापाले नेपालको राजनीतिलाई सही ठाउँमा ल्याउन संसदमा सबै राजनैतिक दलका सांसदले मिलेर बहसलाई अघि बढाउनु पर्ने बताउनुभयो। गण्डकी प्रदेशको सभामुखमा माओवादीका कृष्ण धिताल निर्वाचित हुनुभएको छ। प्रदेशसभा बैठकमा धितालले 32 सांसदको मतसहित सभामुखमा निर्वाचित हुनुभएको हो। सभामा 58 सांसद उपस्थित थिए। एमालेका ज्येष्ठ सदस्य मित्रलाल बस्यालले सभा सञ्चालन गर्नुभएको थियो। धिताललाई स्वतन्त्र सांसद दीपक मनाङ्गेले पनि मतदान गरेपछि 32 सांसदको मतसहित सभामुखमा निर्वाचित हुनुभएको हो। बैठकको सुरुमै सांसद फणिन्द्र देवकोटाले धिताललाई सभामुखमा चयन गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो भने अर्का सांसद रोशन गारा मगरले सो प्रस्तावमा समर्थन गर्नुभएको थियो। सभामुखमा कांग्रेसबाट सरस्वती अर्याल तिवारीको पनि उम्मेदवारी परेको थियो।
कर्णाली र मधेस प्रदेशसभाको सभामुखका लागि शनिबार उम्मेदवारी मनोनयन गरिएको छ। कर्णालीमा सभामुखका लागि दुईजनाको उम्मेदवारी परेको छ। नेपाली कंग्रेसबाट खड्क पोखरेलले र नेकपा एमालेबाट सुर्खेतकी नन्दा गुरुङले उम्मेदवारी दर्ता गराउनु भएको हो। सभामुखमा एमालेबाट जितबहादुर मल्ल र कलबहादुर हमालको पनि चर्चा थियो। यद्यपि 2074मा पुरुष सांसदलाई सभामुख बनाइएकाले एमाले यो पटक महिलालाई अघि सारेको हो। प्रदेश सभाको पछिल्लो अङ्कगणित हेर्दा कर्णालीले महिला सभामुख पाउने निश्चित जस्तै बनेको छ। प्रदेशमा सभामुखका लागि आइतबार बिहान 11 बजे निर्वाचन तोकिएको छ। यस्तै मध्य प्रदेशमा पनि सभामुखका लागि नेकपा एमालेका सांसद रामचन्द्र मण्डल र नेपाली कांग्रेसका लागि सांसद जंगीलाल यादवले उम्मेदवारी दिनुभएको छ। निर्वाचनका लागि मधेसमा माघ 2 को समय तोकिएको छ। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले घनश्याम भूषाललाई सचिवालय सदस्यमा मनोनित गरेको छ। शनिबार बसेको सो पार्टीको बैठकले भूषाललाई सचिवालय सदस्यमा मनोनित गरेको हो। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले भूषाललाई सचिवालय सदस्यमा मनोनित गर्ने निर्णय गरेको जानकारी दिनुभयो। भूषाल शुक्रबार मात्र एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको थियो। एमालेमा छँदा लामो समय माधव कुमार नेपाललाई साथ दिनुभएका उहाँ विभाजनको बेला एमालेमै रहनु भएको थियो। तर प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा टिकट वितरणमा एमाले अध्यक्ष ओलीले अपनाएको कार्यशैलीप्रति रुष्ट बन्दै रूपन्देही एकबाट स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। गठबन्धन दलले समर्थन गरे पनि उहाँ एमालेका छविलाल विश्वकर्मासँग पराजित हुनुभएको थियो। बागमती प्रदेशमा 14वटा मन्त्रालयलाई घटाएर 11वटा मन्त्रालय कायम गरिने भएको छ। निवर्तमान मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे नेतृत्वको सरकारले 14वटा मन्त्रालय बनाए पनि त्यसअनुसार काम नभएकाले 11वटा मन्त्रालय कायम गर्न लागि हो। अब छिट्टै 3वटा मन्त्रालयलाई गाभेर 11वटा कायम गरिने प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले जानकारी दिनुभयो। मन्त्रालयको संख्या घटाएर राज्यमन्त्री समेत नराखिने उहाँको भनाइ छ। मुख्यमन्त्री जमकट्टेलले विश्वासको मत पाएपछि मात्रै मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको छ। प्रदेशको चौथो मुख्यमन्त्रीका रूपमा नियुक्त हुनुभएका जमकट्टेलले आउँदो माघ 3 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरण र काठमाडौँको शङ्खरापुर नगरपालिका 3 स्थित बोझेनीका आन्दोलनरत पक्षबीच 3 बुँदे सहमति भएको छ। काठमाडौँ 2 की सांसद सोभिता गौतम, नगरपालिका प्रमुख रमेश नापित, प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र वडाध्यक्षहरूको उपस्थितिमा आन्दोलनरत पक्षसँग शुक्रबार झण्डै 5 घण्टा भएको वार्तामा केही दिनदेखि भइरहेको आन्दोलन स्थगित गर्ने सहमति बनेको हो। वातावरणलाई सहजीकरण गर्न सबस्टेशन निर्माण स्थलमा स्थानीयहरूबाट भइरहेको अवरोध तत्काल स्थगित गर्ने र स्थानीय प्रशासनबाट शान्ति सुरक्षाका लागि परिचालन गरिएका प्रहरीहरूलाई फिर्ता पठाउने पनि निर्णय भएको छ। पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको छ। रोल्पा समृद्ध फाउन्डेशनको कार्यक्रममा गृह जिल्ला पुग्नुभएका पुनको स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि हेलिकप्टर मार्फत काठमाडौँ ल्याई अस्पतालमा भर्ना गरिएको हो। पुनलाई शनिबार दिउँसो नै ललितपुरको सुमेरु अस्पताल भर्ना गरिएको छ। वंशाणुगत जन्डिस पीडित पुन चुनावी धपेडीका कारण रोग बल्झिएपछि गत मंसिर 16मा नेपाली चिकित्सकको परामर्शमा फलोअप उपचारका लागि चीन जानुभएको थियो। त्यसअघि गत वर्ष पनि रोगले च्यापेपछि उहाँको पहिला थाइल्याण्ड र पछि चीनमा उपचार भएको थियो। र राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले कर्मचारी सञ्चय कोषलाई तिर्नुपर्ने ऋण दायित्वको किस्ता बापतको 33 करोड़ भन्दा बढी भुक्तानी गरेको छ। निगमले पछिल्लो पटक शुक्रबार 33 करोड़ 9,55,281 रकम भुक्तानी गरेको हो। कर्मचारी सञ्चय कोषबाट जहाज खरिदका निम्ति ऋण लिएकोमा न्यारो बढी जहाज खरिदको सामा र ब्याज बापतको रकम भुक्तानी गरिएको निगमले जनाएको छ। विगतमा विविध कारणले सञ्चय कोष तथा नागरिक लगानी कोषको ऋण दायित्व भुक्तानी नभइरहेकोमा निगमको व्यवस्थापन वर्तमान नेतृत्वले सम्हालेपछि गत असार 30 गते 1 अर्ब 35 करोड़ रुपैयाँ र गत कार्तिक 1 गते 73 करोड़ 9,55,281 भुक्तानी गरिसकेको छ। हवस् त, आजका लागि मुख्य 10 खबर यति नै। अर्को दिन पनि मुख्य 10 खबरका साथमा उपस्थित हुने नै छौं। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नमस्ते।